दाङमा मानव बेचबिखन तथा ओसार पसारका घटना वर्षेनी बढ्दै, विदेशी महिलाहरू अक्सर यसको शिकार बन्दै। बबई गाउँपालिकामा बनेको 15 शैय्याको आधारभूत अस्पतालको भवन सञ्चालनमा आउनै मुस्किल। लुम्बिनीका सामुदायिक क्याम्पसहरूलाई शैक्षिक गुणस्तर सुधारमा लाग्न मुख्यमन्त्री आचार्यको निर्देशन। र अटुवारी पर्वको अवसरमा आइतबार दाङसहित लुम्बिनीका 6 जिल्लामा सार्वजनिक विदा।
यस समाचारका साथमा मौसम Medical Hall, Mega Technical Institute, Pari Ladies Hostel, KBO Solution।
दाङमा मानव बेचबिखन तथा ओसार पसारका घटना वर्षेनी बढ्दै गएको पाइएको छ। बितेको 5 वर्षको तथ्याङ्कलाई हेर्दा 12वटा मानव बेचबिखन सम्बन्धीका मुद्दा प्रहरीमा दर्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक रामबहादुर केसीका अनुसार आर्थिक वर्ष 2076-77देखि आर्थिक वर्ष 2080-81मा जिल्लामा 12वटा मानव बेचबिखनका मुद्दा प्रहरीमा दर्ता भएका हुन्। जसअनुसार आर्थिक वर्ष 2076-77मा एकवटा, 77-78मा दुईवटा, 78-79मा तीनवटा, आर्थिक वर्ष 2079-80मा चारवटा र आर्थिक वर्ष 2080-81मा दुईवटा दर्ता भएको प्रहरी प्रमुख एसपी केसीले बताउनुभयो। रोजगारीको सिलसिलामा विदेशी महिलाहरू अक्सर यसको शिकार हुने गरेको घटना प्रहरी समक्ष आउने गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख केसीले बताउनुभयो। पश्चिम दाङको बबई गाउँपालिका वडा नम्बर 3 हंसपुरमा 15 शैय्याको आधारभूत अस्पताल तयार भएको छ। जनतालाई पालिकामै आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने गरी करिब 12 करोड रुपैयाँको लागतमा गत आर्थिक वर्षमा तयार भएको भवन सञ्चालनमा आउन सकेको छैन। अस्पताल सञ्चालनका लागि जनशक्ति र उपकरण व्यवस्थापन गर्न नसक्दा अस्पताल सञ्चालन हुन नसकेको हो। बबई गाउँपालिकाका अध्यक्ष कुलबहादुर खत्रीले अस्पताल सञ्चालनका लागि जनशक्ति र उपकरण व्यवस्थापन गर्न नसक्दा अस्पतालको भवन तयार भए पनि आधारभूत अस्पताल सञ्चालन गर्न नसकेको बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले बड्का अटुवारी पर्वको अवसरमा लुम्बिनी प्रदेशका थारू समुदायको बसोबास धेरै रहेका 6 जिल्लामा सार्वजनिक बिदा दिने भएको छ। थारू समुदायको बसोबास बढिरहेको दाङ, बाँके, बर्दिया, कपिलवस्तु, रूपन्देही र पश्चिम नवलपरासीमा सार्वजनिक बिदा दिने सूचना आन्तरिक मामिला तथा कानुन मन्त्रालयले सार्वजनिक गरेको छ। थारू समुदायमा महत्त्वका साथ मनाइने बड्का अटुवारी पर्व यस वर्ष भदौ 23 गते आइतबार परेको छ। र लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले स्नातक तहको शिक्षा प्रदान गरिरहेका सामुदायिक क्याम्पसहरूलाई शैक्षिक गुणस्तर सुधार गर्ने गरी कार्यक्रम निर्माण गर्न निर्देशन दिनुभएको छ। सिद्धगङ्गा नगरपालिकामा रहेको ज्योति भविश्वर बहुमुखी क्याम्पसको बुधबार स्थलगत अनुगमनमा पुग्नुभएका मुख्यमन्त्री आचार्यले पछिल्लो समय विद्यालय तथा क्याम्पस तहको शैक्षिक गुणस्तर खस्किँदै जानु चिन्ताको विषय भएको बताउनु भएको हो। उहाँले गुणस्तर सुधार गर्न योजना निर्माण गरेर लाग्न निर्देशन समेत दिनुभएको छ।